जन्मभूमिलाई यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र? साथी हो, बिन्ती छ।
हेलो नमस्ते सम्पूर्णमा। आज 2083 साल असार 13 गते, हामी चाहिँ अहिले शनिबार 13 गते शनिबार, अहिले चाहिँ धरान बस पार्क चाहिँ आजदेखि उद्घाटन हुने के भन्छ स्थान तोरण कि के भन्छ हौ नेपाली टिपिकल भाषामा हो त्यो भनेर आइरहेको छौँ। तर आज बस पार्क सर्ने नयाँ उद्घाटन भनेको छौँ, तर अहिले हामी आज भानुचोक आउँदा बस पार्कमा बस चाहिँ देखिरहेछौँ। अब हामी उद्घाटन हुने स्थल धरान बस पार्कको स्थलतिर जाँदैछौँ। अब बस चाहिँ यहाँ टन्नै देखिरहेको छु। आज बस पार्क सपरिवार के हो अनि? आम्मा, ए ल ल ल, आज बस पार्क सर्ने दिन भन्छ, बस त यतै देखिरहेको छ। के छ हौ तल खबर? भेडाम भेट छ है। ल है, आजदेखि बस पार्क सर्ने भन्दै थियो, बस त यहाँ पुरै छ। तल चाहिँ के रहेछ आज खास? ओपनिङ फर्मालिटी मात्र हो क्या हो?
सँगै हुँदाको त्यो साथीभाइको साथ अचानकै भुल्यौ कसरी? बिताएका ती रमाइला क्षण सम्झनामा कति आउँछ झलझली। कस्तो ठाउँ पायौ तिमीले सारा नाताहरू तोड्नलाई।
तल हो, तलबाट चाहिँ इन रहेछ, माथिबाट होइन तलबाट चाहिँ इन हुने रहेछ। म ल यहाँ मटका पनि रहेछ है, फुटाएछ आज। ल यो चाहिँ बस पार्क, हामी प्रवेशद्वार आयो। यो चाहिँ हामी उता गयो भने महादेव चोक जान्छौँ, यसलाई लाङ्गाली चोक भन्छ। लाङ्गाली चोकबाट चाहिँ सुरु रहेछ। यहाँ नगर प्रहरी, ट्राफिक प्रहरी देखिरहेको छौँ हामी पारिपट्टि। यहाँबाट चाहिँ बस छिर्ने लाङ्गाली चोकबाट। अघि हामी चाहिँ माथि साम्पाङ चोकबाट छिर्न आँटेको थियौँ, भृकुटी चोकबाट, तर तल्लो बाटो र बस यहाँ छिर्दै गरेको देख्यौँ है त हामीले। एउटा बस यहाँ यता आइरहेको देखियौँ। अब यो एरियाको माहौलै अर्कै हुन्छ, सबै झिलिमिली छ। हिजो रात पनि यसो भिडियो खिच्दै डुल्न आएको थिएँ, मजा आयो शीतल। ठ्याक्कै यो हाम्रो रेडियो स्टेसनकै माथिल्लोपट्टि हो, यहाँ चाहिँ रेडियो स्टेसन छ। ल हाम्रो बस धरान बस टर्मिनल, सुल्तान मार्ग अरे, सुल्तान मार्ग। निस्किँदाखेरि यताबाट घुमेर निस्कन पनि पाइयो। ल वान वे रहेछ यता चाहिँ। ल साँच्चै वान वे रुट चाहिँ मैले थाहा भएन, साँच्चै उता माथि जान नपाइने रहेछ यताबाट। ल ल हामी बस पार्क चाहिँ आइपुग्यौँ। खै त बस त एउटै छैन त अनि बस पार्कमा। ल ए मध्यम दूरीको सवारी 2 नम्बर ट्र्याक अरे, यात्रु प्रतीक्षालय अरे, यात्रु प्रतीक्षालय।
यहाँ चाहिँ यात्रु उभिएर प्रतीक्षालय रहेछ नि त, बस्ने रहेन रहेछ, उभि उभि प्रतीक्षा गर्नुपर्ने रहेछ। सबै यात्रु प्रतीक्षालय, ऊ बस्ने चाहिँ रहेन रहेछ, उभि उभि रहेछ। आज त फोटो खिच्ने मात्र त, बस त छैन, फोटो खिच्ने टिम मात्र रहेछ आज, बस त छैन। एउटा बस आयो, अब त ताली बजाउनै बेला भएछ त हौ। बस पार्क चाहिँ देखाउँदै लाने मात्र रहेछ यहाँ अहिले। बस पार्क चाहिँ यहाँ छ है भनेर देखाउँदै बसले लाने रहेछ। भनेपछि यसो बुझ्दा त के छ
भर्खर आउनुभएको क्या?
हो।
भर्खर आउनुभएको?
ल आज उद्घाटन भनेर आइयो। नमस्ते सर, यो चाहिँ खै गाडी त अब बस चाहिँ यसो बस पार्क चाहिँ हो भनेर देखाउँदै लाँदो रहेछ क्या होइन।
देखाएर
अब आज फर्स्ट दिन भएर होला, त्यो बानी बस्नु पऱ्यो नि त होइन।
हजुर
नयाँ घरमा जाँदा कस्तो अल्छी लाग्छ नि त, सिस्टम बसाउनु टाइम लाग्छ।
सिस्टम बसाल्नु पऱ्यो, सिस्टम बसाल्नु फलोअप गर्नै पऱ्यो नि सरकारको एउटा नीति नियमलाई त।
हजुर
हुन्छ।
ल सर, ल नमस्ते सम्पूर्णमा। आज असार 13 गते, आज धरानको नयाँ बस पार्क उद्घाटनको दिन। हामी बस पार्क आइपुगिसकेको छौँ, तर यहाँ बस चाहिँ हामी देखिरहेको छैनौँ। यहाँ एउटा बस चाहिँ सरर आएर एक राउन्ड घुमेर चाहिँ गएको देख्यौँ होइन। यहाँ यसो फोहोर मैला राख्न पनि व्यवस्था रहेछ, यो चाहिँ राम्रो पक्ष हो। फोहोर मैला, नमस्ते, फोहोर मैला रहेछ यहाँ राख्ने ठाउँ, डस्टबिनहरू ठाउँ ठाउँमा रहेछ क्या अरे होइन। यो प्रतीक्षालय पाहुनाहरूलाई बस्न, ए पेसेन्जरहरू बस्नलाई यो बनाइदिएको रहेछ। अब डस्टबिन चाहिँ थोरै देखेँ मैले होइन, वरिपरि डस्टबिन एउटा मैले यो देखेँ। मान्छे यति साह्रो उयो पनि अहिले भएको छैन, त्यही भएर डस्टबिन चाहिँ धेरै नै चाहिने देखेँ मैले। अब यहाँ सुरु भइसक्यो गुट्का फाल्नु, हाम्रो पहिचान छ नि त होइन। गुट्का सुरु भइसक्यो, डस्टबिन नहुँदाखेरि, हुँदा त फाल्ने मान्छेले डस्टबिन हुँदाखेरि अब मैले सुरुमै एउटा डस्टबिन देखेँ, एउटा डस्टबिनमा चाहिँ देखेँ, अरू चाहिँ डस्टबिन देखिनँ। त्यही भएर फोहोर चाहिँ जताततै हुन्छ। अब मैले देखेँ, मलाई थाहा छ यो गमलामा फोहोरहरू थुप्रेको छ भनेर, यस्तो छ होइन। अब डस्टबिन नभएको चाहिँ समस्या देखेँ मैले, ए यस्तो छ। अब यो डस्टबिन नहुन्जेल चाहिँ गमलालाई डस्टबिन बनाउँछ भन्ने मलाई 100% थाहा छ। यो गमलालाई नै डस्टबिन हुन्छ। अब डस्टबिन वरिपरि छैन, अब गमलालाई डस्टबिन छ, यस्तो छ है होइन। अब डस्टबिन छैन सबै। अनि यो व्यवस्थित सरसफाइको लागि, व्यवस्थितको लागि डस्टबिन चाहिँ अब अलिक धेरै नै थुपार्नु पर्ने हुन्छ है जताततै। नभए यो अवस्था खासै राम्रो हुन्छ जस्तो लागेन मलाई बिस्तारै। ल यो पहिलो चरणको बाहिरी रूप चाहिँ यस्तो छ। डस्टबिन नहुँदा चाहिँ अब डस्टबिन पनि यो एउटा मात्र भएकोले गाह्रो छ। ल अब बस पार्क चाहिँ यही हो आजको, आइपुग्यौँ। भित्र म अर्को भिडियो हाल्छु। ल यहाँ चाहिँ अहिले फोटोसुट। ल यो चाहिँ यसरी महिलाले अब छिराइदिनु, यहाँ यसरी छिराउने। ल डस्टबिन एउटा परदेखि एउटा यहाँदेखि, अनि भित्तातिर चाहिँ रहेछ है डस्टबिनहरू। त्यसभित्र चाहिँ होला डस्टबिनहरू, बाहिरी एरिया चाहिँ अलिकति डस्टबिन दुईवटा मात्र देखेँ ठुल्ठुलो। सानो गाडी पनि आउँदैछ। हामी अब मेन इन्ट्रान्स चाहिँ कहाँ हो भने प्रहरी सेवा लिन परेमा 100 वा 103। नमस्ते भाइ, के छ, उद्घाटन भयो नि त?
हजुर,
गाडीहरू पनि आएर उद्घाटन भयो कि त्यतिकै रिबिन काट्ने मात्र?
गाडीहरू चाहिँ यसो आउँछ, यसो हेरेर जान्छ। अब भोलिदेखि चाहिँ अलिक
ए भोलिदेखि चाहिँ आउने गरी आज फर्मालिटी मात्र।
भोलि चाहिँ हजुर
ए त्यता यसो हेरेको त एउटा पनि गाडी रहेन रहेछ।
होइन, आउँदै जाँदैछ, आउँदै जाँदैछ, आउँदै जाँदैछ।
हेलो,
अनि यहाँ पैसा तिर्दैछ नि जानु यहाँ।
ए पैसा चाहिँ किन यहाँ छिर्नै पऱ्यो?
अँ, छिर्नु पऱ्यो अनि।
अहिले चाहिँ आएर छिर्नै पऱ्यो, छिरेर जानु पऱ्यो।
अँ
यो चाहिँ कसरी चलाएको रहेछ? के टेन्डरमा हो?
हजुर,
बस्ने ओर्ने व्यवस्था पनि रहेछ नि त होइन?
ए अँ, माथि लज छ, लजहरू छ।
कति रहेछ प्राइस?
प्राइस त मैले बुझेको छुइनँ।
ए हो, ठिकै छ, अहिले निस्किन्छु म। ल एक राउन्ड।
हवस्
के छ तल केही छैन होला अन्डरग्राउन्डमा?
अन्डरग्राउन्डमा पार्किङ छ, सुरु त भएको भोलिबाट
ए पार्किङ सुरु भइसक्यो? ए यो के बसै लाने हो?
हजुर।
बसै पार्किङ कि पेसेन्जरहरूको मुनि अन्डरग्राउन्ड?
यहाँ मुनि त त्यो माइक्रो एबिसिबी यता सानो गाडी सबै अट्छ त्यहाँ पार्किङ एरिया।
ए त्यहाँ राख्ने अनि निकाल्ने, काउन्टरमा टिकट काट्नेहरू निकाल्ने होइन?
निकाल्ने बाल सिस्टम निकाल्ने पार्किङ।
त्यस यहाँ चाहिँ छिर्दै जानु पऱ्यो गाडी आयो भने होइन?
यहाँ चाहिँ छिर्नु पऱ्यो।
तरबाट कम्पलसरी छिर्दै गयो होइन?
हजुर
ए भनेपछि भोलिदेखि चाहिँ अब सुरु हुन्छ यहाँ आउने होइन?
हजुर
ल भाइ म एकपल्ट छिर्छु।
हवस् दाजु,
ल ल कुरो बुझ्दा चाहिँ भोलिदेखि चाहिँ अब गाडीहरू आउने, आज चाहिँ मोटामोटी फर्मालिटी मात्र, खुल्ला रहेछ आज चाहिँ। आज चाहिँ उयो के पो बिहानीको खाजा खाने काम मात्र भयो। अस्ति मैले भ्लग हालिसकेको छु है, टोइलेटहरू चाहिँ घुमिसकेको छु, त्यस सफा कायम हुन्छ भन्ने काम। यो जेन्ट्सको, लेडिज उता छ। अनि यहाँ प्लस पोइन्ट चाहिँ यहाँनिर चार्जिङ पोइन्टहरू पनि छ है, यस्ता चार्जिङ पोइन्ट छ, चार्जिङ पोइन्टहरू छ। अब यो खाजा पसलहरू सुरु भएको छ नि, यो सबै सुरु भएको छ। सबैजना माथि चढेको मात्रै देख्दैछु, माथि के रहेछ? हजुर हजुर, सबैजना माथि तल चढेको देखेकोले के रहेछ भनेर हेरेको, यो सटरहरू त बुक भएको रहेछ। यस भाइ सटरहरू त बुक चाहिँ भएको रहेछ, खुल्लै रहेछ। अस्ति हामी उता पल्लोपट्टिबाट घुम्दै घुम्दै गएको थियौँ, खाली नै रहेछ अहिले, सेम नै रहेछ। त्यो ओपन त के भएको रहेन रहेछ। लज त कता पो थियो हौ? ए यहाँ चाहिँ लज होला। ए यता चाहिँ लज पनि रहेछ त, पलङ गर्ने। ए लजको लागि एट्याच रहेछ है, एट्याच रहेछ। प्राइस चाहिँ बुझाएको छैन, डबल पनि रहेछ। ए यो यहाँ चाहिँ उद्घाटन भएको रहेछ रुमको पनि। यस्तै यस्तै त होला सबै होइन हो।
ए होटलमा छ यिनीहरू चाहिँ।
यहाँ अब राति आउनेहरूलाई ल होटल पनि देखियो। यता पनि टोइलेट छ, अघि हामी पर पनि टोइलेट छ, अस्ति पनि हेरिसकेको छौँ। ल अब उताबाट छिर्यौँ। ल बस चाहिँ अनिवार्य रूपमा एकपल्ट छिरेर जानुपर्ने रहेछ। यो त ल अस्ति पनि हामी नयाँ बस पार्क आएर घुमेर गएको थियौँ, आज चाहिँ उद्घाटन भएर फेरि आइपुग्यो। तल चाहिँ अब टोइलेटहरू हामीले अस्ति हेरिसकेको छौँ। What is this? ए यहाँ त आउट पो रहेछ त, म त आउट पो भइसकेको छु, मलाई थाहै छैन। ल यहाँ चाहिँ के पार्किङै हो कि के हो, बिस बाहिर पो निस्किसकेको छु म, थाहै नपाएँ। ल यो धरानमा एउटा नयाँपन आएको छ, भिड सुरु। आज उद्घाटन समारोह यहाँ रहेछ। ल हेरिहाल्यौँ आजको हाम्रो भिजिट। गाडी आउँदै एक राउन्ड लगाएर जाने रहेछ यहाँनिर चाहिँ। ए ल यहाँ चाहिँ एउटा अलिकति प्रब्लम रहेछ, यहाँ यात्रुहरूलाई यो प्रतीक्षालयमा चाहिँ ठोकिने अलिक सम्भावना। यो चाहिँ सिङ्गल लाइनमा चाहिँ बनायो भने चाहिँ ठिक रहेछ यो वर्ड चाहिँ, किनभने अब मान्छे हतारमा हुन्छ, ध्यान हुँदैन, ठोकिने सम्भावना रहेछ यो एकदम। हो अझै तल। ए यो प्रतीक्षालयको यो बोर्ड चाहिँ सिङ्गल लाइनमा राखिदियो भने सेफ्टी हुने रहेछ भन्ने बुझ्यो। किनभने अब सबैको हाइट तल हुँदैन, ध्यान हुँदैन, अब के धुनमा उठ्दाखेरि टाउको ठोकिने सम्भावना रहेछ प्रतीक्षालयमा। सो यसलाई अलिकति व्यवस्थित, त्यो अहिले डबल लाइनमा छ, सिङ्गल लाइनमा बनायो भने चाहिँ राम्रो हुने रहेछ। यो प्रतीक्षालय टाउकोमा ठोकिने, यसलाई ध्यान आकर्षण गरिदिनु होला। अनि यो डस्टबिन पनि अब अलिकति धेरै भयो भने राम्रो हुन्छ। यसरी फोहोर हुँदैन, गमलातिर फोहोर हुँदैन। फोहोर सुरु भइसक्यो पहिलो दिनमै। यो कुरा सबैभन्दा कुरा चाहिँ सरसफाइमा एकदम ध्यान दिनु जरुरत छ। आज पहिलो दिन हो, अब अलिकति समय लाग्ला तर फ्युचरको लागि पनि। ल बसपार्क खुसियालीमा पानी पनि वितरण हुँदो रहेछ। वितरण हो यो निःशुल्क?
हजुर, निःशुल्क मेरो फुपूले पठाउनु भएको।
कहाँबाट? ए हङकङबाट?
हजुर, हङकङ निवासी कान्छी छोरी।
ए लु प्रतीक्षालयमा आउनेलाई आज पानीको व्यवस्था। ए के पो बसपार्क घुम्न आउनेलाई गर्मी छ।
आज बस पार्क घुम्नेहरूलाई नयाँ
ल के फुपूको नाम?
रूपा लिम्बू, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ कि, आज नयाँ बस पार्क पनि खुलेको, अनि उहाँको आमा के अरे धनमाया तामाङको क्या सम्झनामा पानी वितरण गरेको।
अँ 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 ए ल एकदम राम्रो। ल पानी वितरण, फ्रुटी पनि रहेछ।
दाजु पानी खानु। फ्रुटी पानी बाँड्यौँ दाजु, थुप्रै ल्याएको थियो हामीले है।
कति बाँडिसक्नु भयो त? ए हो, ल ल धन्यवाद।
दाजु यहाँ ल हजुर
ल आज निःशुल्क है, पैसा पर्दैन। यो धेरै राम्रो।
ड्राइभर
अझ
को
ल यो पनि राम्रो काम हो, आफ्नो आफन्तको नाममा यसरी निःशुल्क कोक पानी वितरण गरिराख्नु भएको छ। ल
अन्त माथि बनाएको मैले नि मान्छे। अहिले हेर्नु तपाईँलाई फेरि भाइ।
यहाँ चाहिँ हावा दामी आउँदो रहेछ त, इन हुने त यहाँबाट पनि रहेछ नि त। यो चाहिँ तल अन्डरग्राउन्ड पार्किङ रहेछ, यता चाहिँ वान वे अप जाँदाखेरि यहाँ रहेछ, यता इन। यो चाहिँ छिर्नलाई टिकट काट्नु छिर्नलाई चाहिँ यहाँ अगाडिबाट रहेछ। यहाँ टक्क काउन्टरमा चिया चिसो चिसो खाँदा साँदा अनि काउन्टर यहाँबाट सुरु हुने रहेछ। ए पार्किङ तल गरेर हिँड्दै आउने रहेछ। यो चाहिँ अन्डरग्राउन्ड पार्किङ गऱ्यो अनि हिँड्दै आउने। पार्किङ पनि ठुलो छ नि, अस्ति हामीले हेरिहाल्यौँ भने त अब अस्तिको भिडियो नहेर्नेलाई पनि एउटा देखाइदिइहाल्नु पऱ्यो। पार्किङ ठुलो छ है, तलसम्म पार्किङ खतरै छ। म गइनँ, हिजो यस्तो पार्किङ छ, गजबको पार्किङ छ, परसम्म यहाँबाट छिर्ने हो ठ्याक्कै। ल अब चाहिँ भोको पनि लाग्यो। अरे एम्बापे रहेछ हौ, एम्बापे देखाएको हो?
बाबु पनि चलाक रहेछ त, एम्बापेको ब्याकग्राउन्ड देखाएको क्या, भ्लगमा आउँछ भनेर क्या, चलाक रहेछ हौ केटो एम्बापे। ल यहाँबाट चाहिँ अब लाग्यो है, भोक भोक लाग्यो कि। अहिले 1:30 भइसक्यो, बिहान 1 बजे उद्घाटन। अब यहाँबाट यसो जानकारी लियो मोटामोटी। यहाँ चाहिँ टिकेटिङ, यहाँ चाहिँ खास के हो हजुर? यहाँ चाहिँ के हुन्छ? आउने गाडी टिप्ने हो यहाँ चाहिँ?
यहाँ होइन, यहाँ यो नगरपालिकाको कर काट्ने।
ए नगरपालिकाको त्यो हो यो। ए यो गाडी आएको त कर त्यस्तो के छ
नगरपालिकाको भित्र छ, के अरे यो काउन्टरहरू चाहिँ भित्र छ।
भने यो चाहिँ कर उठाउने मात्र हो।
यो चाहिँ कर काट्ने ठाउँ।
यो पहिला पनि हुन्थ्यो?
हजुर, बस पार्कमा, बस पार्क एरियाभित्र छिरेको बस पार्कमा लाग्ने कर हो क्या।
ए ए ए
बस पार्क शुल्क, शुल्क।
ए ए डस्टबिन चाहिँ अलिक कम भएछ।
त्यो नगरपालिकाले हटिरहेको छ, अब बिस्तारै डस्टबिन हुन्छ।
अनि त्यो बोर्ड पनि क्या त्यो उयसमा चाहिँ होइन होइन त्यहाँ मिस्टेकहरू क्या अहिले देख्दा
आजदेखि त सुरुवात छ दाइ, अब 2-4 दिन पछाडि। यहीँ छ त मिस्टेक, हेर्नु न, यहाँ त निस्किनै कर हानिदिएर
त्यो बोर्ड ठुलो भएछ कि सिङ्गल लाइनमा भए लामो हुन्थ्यो, डबल लाइन भएर ठुलो भएर क्या टाउको ठोकिँदो रहेछ क्या प्रतीक्षालयमा क्या। अनि त्यो भएर चाहिँ यहाँको लजहरूको भाडा चाहिँ के कति रहेछ हौ?
लागिसकेको छ।
लगाइसक्यो होइन भन्नाले एउटा रुमको कति कति रहेछ सिङ्गल डबल थाहा छ?
अब त्यो त लजको सलुनले नै कति राख्नु भयो होला, अलिक सस्तै छ, बाहिरभन्दा सस्तै छ।
ए त्यही त 700-800 हो कि 1000-1500 हो कि के रहेछ भनेर कि मोटामोटी।
त्यस्तै होला। अब एसी रुम नर्मल रुम हेरी हेरी अनुसारको होला, बस पार्क एरिया अलिक सस्तै लाग्छ।
त्यही त बस पार्कमा सस्तै होला भनेको भेटिनँ क्या मान्छे। ल हुन्छ, धन्यवाद। के भयो अरे यो चाहिँ उल्टो भयो?
उल्टो भयो नि। अब सिधै वान वेको त क्रस देखाइदिरहेछ अनि।
यताबाट तलबाट आउने रहेछ, यताबाट जाने रहेछ होइन? यो रेगुलर हो।
अरू
अरू वान वे चाहिँ कहाँ छ यो बाहिर गाडीको नयाँ?
वान वे अब यस्तै छ माथिल्लो
पहिलाको रुट भान बजार एरियामा चेन्ज भएको छैन नि के?
बजारमा भएको छ। अहिले धनकुटाबाट आएको गाडी तपाईँलाई सदर रोडबाट हुँदै यहाँ आउने हो।
ए हो, धनकुटाबाट आउने चाहिँ डाइरेक्ट यहाँ आउनु पऱ्यो,
जस्तै डाइरेक्ट यहाँ भान्चोकमा भेला हुनु पाएन, एकैचोटि डाइरेक्ट हुँदै यहाँ आउने हो।
पाएन। यहाँ आयो, पार्किङ यहीँ गर्छ, ल उयो गर्ने।
यहीँ नै हो गर्ने, हिँड्ने हुने।
ए हो, भोलिदेखि चाहिँ होला होइन? त्यही मात्र त होला नि होइन नयाँ?
कस्तो त्यहाँ बोर्ड राख्दैछ, बाइक त्यता स्पिडमा आउँछ त।
ए
लाइसेन्स सोध्नुपर्छ त्यसमा।
ल यहाँ यसरी नगरपालिका। ल हेरिहाल्यौँ हामीले आजको। अघि हामी तल लाङ्गाली चोकबाट छिरेको थियौँ भने हामी निस्किँदा वान वे छ, निस्किँदा चाहिँ यो अर्को रोड। हाम्रो नगर प्रहरी र ट्राफिक दुईजना एकैचोटि बस्दो रहेछ। निस्किँदा चाहिँ यो भ्रिकुटी चोकबाट निस्किने रहेछ, छिर्दा चाहिँ तल लाङ्गाली चोकबाट। ल भाइ, तलबाट आउने चाहिँ तलबाट छिर्ने, माथिबाट जानलाई चाहिँ परेन। ल आजदेखि बस पार्क सुचारू भयो। अब होटलको लजको चाहिँ मलाई आइडिया भएन, तपाईँहरूले पत्रकारहरूको भिडियोतिर हेर्न सक्नुहुन्छ है त। ल आजको सानो छोटो भिडियो बारे केही देखाउने प्रयास गरेको थिएँ, अब हेर्नुभयो होला। अब मलाई चाहिँ त्यो इन्टरभ्यूहरू त्यति लिनु मन लाग्दैन त्यस्तो अफिसियल्ली। सबैको दिन शुभ रहोस्, बाई बाई।